हेलो, हाई, नमस्ते and welcome to the Vibes of Europe. So तपाईँहरूको लास्ट विक नि मैले टाइममा क्यु एन्ड ए ल्याउन सकिनँ। Q&A in the sense तपाईँको कमेन्ट, तपाईँको क्वेसन्स एन्ड हाम्रो एन्सर। यस, सो मैले लास्ट विक होइन हल्का बिजी थिएँ, त्यही भएर ल्याउन सकिनँ। सो यो एपिसोडमा, र यो तेस्रो एपिसोड हो हाम्रो है, यो एपिसोडमा म जम्मै तपाईँको कमेन्टहरूलाई, क्वेसन्सहरूलाई कभर गर्ने कोसिस गर्छु।
हजुर।
इफ कुनै छुटेमा म नेक्स्ट एपिसोडमा 100% त्यसमा सामेल गर्छु होला, एड गर्छु होला है। सो आज सुरु गरौँ। अनि म्याक्सिमम् यो स्टार्ट गर्नुभन्दा पहिले नि सारिका, हामीले एउटा बालेन शाहको जुन काम छ नि, अनि उहाँको जुन एउटा सङ आएको थियो र त्यसले जुन पपुलारिटी लिएको थियो युरोपमा होइन, यहाँका पनि जुन नेपाली जति छन् स्टुडेन्टहरू सबैले रुचाएको थियो कि एक्चुअली।
हजुर। हजुर।
अनि त्यसमा एउटा मैले भिडियो बनाएको थिएँ, एकदम तपाईँहरूले मन पराइदिनु भएको छ त्यसलाई होइन, कमेन्ट्सहरू आएको छ है त्यसको।
अनि यति धेरै कमेन्ट्स छ त्यसको, सबै कमेन्टको हामी रिप्लाई गर्न सक्दैनौँ, त्यो समेटेर सबैलाई धन्यवाद।
सबैलाई एकैचोटि सबैलाई thank you, thank you so much. अनि होइन सिरियसली he is hero होइन, राम्रो काम गर्दै हुनुहुन्छ, हामीलाई हाम्रो सपोर्ट छ उहाँहरूलाई सधैँभरि and really thank you so much. So अब हामी सारिका फर्स्ट कमेन्टतिर लागौँ है त। So what is the first comment actually?
ल, First comment Sleeveless Thakur उहाँले गर्नुभएको छ।
Okay, Sleeveless Thakurji, हजुर।
Okay. Hello sir, I am planning for Finland as well for my masters.
ल
So there are no jobs at all, even part-time jobs for a student like cleaning or newspaper delivery, etc.
यस्तो सो मेरो पहिलेको पनि जुन तपाईँहरूले भिडियो हेर्नुभएको छ होइन, सुरुमा हामी तपाईँ ब्याचलर्सको लागि आउनुहोस्, मास्टर्सको लागि आउनुहोस् होइन, डिप्लोमा कोर्सेसको लागि आउनुहोस्, हामीले सुरुमा गर्नुपर्ने एज अ स्टुडेन्ट भनेको पार्ट टाइम जब नै हो है। र पार्ट टाइम जबमा सुरुमा हामीले फेस गर्ने भनेको
त त्यो पाइन्छ कि नै भनेर सोध्नुभएको।
हजुर अनि जुन तपाईँले न्युजको के अरे भन्छ न्युज पेपर डेलिभरको कुरा गर्नुभयो होइन, पोस्टी रिलेटेड तपाईँ कुरा गर्दै हुनुहुन्छ, त्यो क्लिनिङ रिलेटेड कुरा गर्नुहुन्छ।
अनि क्लिनिङ।
सुरुमा नियरली अलमोस्ट स्टुडेन्टले गर्ने काम पनि ती नै हो क्या। अब जब पाउँदै नपाउनेको कुरा छैन सर, यहाँ कुरा के छ भन्दाखेरि मेरो प्रिभियस भिडियोमा पनि तपाईँ हेर्नुभएको होला, गाह्रो छ क्या, च्यालेन्जिङ छ क्या, एक्चुअली डिफिकल्ट छ क्या, हल्का गाह्रो भइरहेछ। किनभने अब 5वटा पोजिसन ओपन भएको छ, त्यसमा 500 जना पछि परेका छन् र कम्पिटिसन भनेको हाम्रो आफ्नै साथीहरूसँग छ क्या, इन्टरनेसनल स्टुडेन्टहरूसँगै छ। त्यही भएर हल्का गाह्रो छ, नपाउने होइन। तर मेरो सधैँको एउटै तपाईँहरूलाई के भन्छु म भन्दाखेरि एटलिस्ट 6 महिनाको खर्च चाहिँ लिएर आउनुहोस्, त्यति हो क्या है। ल अर्को कमेन्टतिर जाउँ हामी।
If okay.
अर्को के छ हामीसँग कमेन्ट?
अजित कुमारलाई पहिला एकदम thank you.
हजुर
तपाईँ प्राय प्राय कमेन्ट गरिराख्नुहुन्छ हाम्रो भिडियोहरूमा।
हजुर,
अनि उहाँले त्यो फिनल्यान्डमा पुलिसले स्टप गर्यो भन्ने बारे भिडियो बनाउनु भएको थियो नि, त्यसमा यस्तो नमस्ते भनेर स्टिकर पठाउनु भएको छ।
ए हजुर, अँ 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 हजुर, मलाई चाहिँ स्लो ड्राइभिङ गरेको हुनाले मलाई पुलिसले रोकाएर इन्क्वायरी गरेको थियो। हजुर अँ
ओके, अर्को भुवन थापा सायद होला, उहाँले गर्नुभएको छ सेयरको पोर्टफोलियो स्टेटमेन्ट सो गर्न मिल्छ कि मिल्दैन भनेर त्यो स्टेटमेन्ट।
हजुर हजुर, यो I think तपाईँले फाइनेन्सियल रिक्वायरमेन्टहरू गर्दाखेरि इन्कम जति जुन हामी सोर्सहरू देखाउँछौँ त्यसको लागि तपाईँले सोध्नुभएको होला कि त्यहाँदेखि सेयरलाई मिल्छ कि नै होइन।
हजुर।
यस्तो हाम्रो नेपाल गभर्मेन्टले सेयरलाई धेरै क्याटेगोरीमा बाँडेको छन् होइन। अब त्यो कस्तो स्तरीय हो, त्यसलाई गभर्मेन्टले कतिको प्रायोरिटी दिएको छ। यदि त्यसले इन्टरनेसनल पर्मिट पाएको छ, इन the sense त्यसलाई इन्टरनेसनल क्याटेगोरीमा इन्कमको सोर्समा देखाएको छ भने त्यो बेस्ट हो। तपाईँ के गर्नुहोस् भन्दाखेरि सर, मेरो विचारले तपाईँ यो चिजलाई एकचोटि एम्बेसीलाई तपाईँ क्वेसन्स मेल गर्नुहोस् क्या, नभए मिग्रीलाई पनि मेल गर्नुहोस्, त्यसले तपाईँलाई एक्ज्याक्टली भनिदिन्छ। किनभने सेयर धेरै टाइपका हुन्छन् है, अब त्यसमध्ये कुन चिजलाई राख्ने भन्ने कुरा हो, तर जेनरली मिल्छ, नमिल्ने होइन, इन्कम सोर्स राख्न सकिन्छ।
ओके, अर्को आयुष मल्लजीको,
हजुर हजुर, आयुषजीको के के छ कमेन्ट?
सर मैले 2025 ज्यानमा एप्लिकेसन भरेको थिएँ, यहाँ भरेको थिएँ ब्याचलरको लागि।
2025 ज्यानमा। हजुर अँ
अब इन्ट्रान्स इक्जाम अगाडि के इन्भिटेसन लेटर आउँछ कि डाइरेक्ट इन्ट्रान्स इक्जाम दिन पाइन्छ?
ए यस्तो हो, तपाईँले उहाँले के कुरा गर्नुभएको छ भन्दाखेरि सारिका, उहाँ मिन्स जुन हाम्रो इक्जाम सिस्टम छ नि फिनल्यान्डको, त्यसबाट उहाँले एप्लाई गर्नुभएको रहेछ। अब के हुन्छ भन्ने कुरा तपाईँलाई उहाँहरूले प्रोपर मेल गर्छ।
इक्जामको लागि इन्भिटेसन चाहिँ त्यो सोध्नु।
योभन्दा पहिले तपाईँले जुन अफिस तपाईँले जुन मेल हाल्नुभएको छ नि, त्यहाँ मेल आएको त होला नि तपाईँको होइन, सबमिट गरेको हरेक चिजहरू तपाईँलाई प्रोपर मेल आउँछ, तिनीहरूले जम्मै इन्स्ट्रक्सन त्यहाँ दिएको हुन्छ। प्रोपर मेल हेर्नु होला, स्प्याममा गएर पनि चेक गर्नु होला है, तर मेल गर्नु होला। अनि इफ तपाईँलाई कुनै किसिमको डाउट लाग्छ भने तपाईँले त्यहाँको जुन छ नि मेल आइडी, नभए म यहाँ डिस्क्रिप्सनमा हालिदिन्छु।
होइन, यस्तो म यसकोमा भनौँ, यसको कस्तो हो भने पहिला अप्लाई गरिसकेपछि इक्जामको डेटको लागि मेल आउँछ, यो दिन तपाईँको इक्जाम छ भनेर।
हजुर हजुर, अँ।
अनि इक्जामको डेट भइसकेपछि जुन दिन इक्जाम हुन्छ हाम्रो त्यो दिन, जस्तै आज इक्जाम कति बजेदेखि छ, त्योभन्दा 2-3 घन्टा या फिर 4 घन्टासम्म अगाडि नै तपाईँले मेल आउँछ इन्भिटेसनको।
हजुर।
अनि त्यसमा अलि त्यो पनि हिन्ट पनि दिएको हुन्छ, कस्तो कस्तो टाइपको के के सोध्छ भनेर। त्यहाँदेखि पढ्न सक्नुहुन्छ र त्यसपछि त्यही लिङ्क दिएको हुन्छ, त्यो ठ्याक्कै आफ्नो टाइममा त्यो लिङ्कमा गएर जोइन गर्ने अनि इक्जाम लेख्ने।
हजुर, त्यही मैले भन्न खोजेको कि तपाईँलाई प्रोपर उहाँ कम्युनिकेट चाहिँ गर्छ क्या इमेलको थ्रुबाट, तपाईँलाई सबै चिज गाइड गर्छ र तपाईँलाई पनि केही अरू इन्फर्मेसन चाहिएको छ भने एकचोटि तपाईँ पनि मेल गरी हेर्नु होला क्या।
ओके, अर्को हामीले टेलर मेडको भिडियो बनाएको थियौँ नि टेलर मेडमा, अनि एकजनाले कमेन्ट गर्नुभएको छ कि यो प्रोग्राममा पिएसडब्ल्यू पाउँछ कि नै आफ्टर डिग्री?
हजुर। पिएसडब्ल्यू भन्दाखेरि पोस्ट स्टडी वर्क भिसा भन्न खोज्नुभएको होइन, आफ्टर पछि त्यसको पाइन्छ नि होइन सारिका?
पाइन्छ, पाइन्छ, टेलर मेड गरेपछि पनि पाइन्छ।
तपाईँ टेलरमेड आउनुहुन्छ, हामी पनि टेलरमेडकै हो, पाइन्छ।
अनि अर्को हामीले 5 प्रब्लम्स देखाएको थियौँ नि फरेनर्सको इन फिनल्यान्डमा, त्यसमा एकजनाले कमेन्ट गर्नुभएको छ, you only said problem in this video, but where are the positive things and good things that we experience as a student?
हजुर।
Please make a short video for good things as well. Okay, तर यो भिडियो हामीले प्रब्लम्स मात्रै देखाएको थियौँ, त्यही भएर यसमा पोजिटिभ चिजहरू हामीले केही देखाएको छैन, प्रब्लम्सहरू मात्रै देखाएको छौँ। यहाँको पोजिटिभ थिङ्सहरूको बारेमा पनि हामी छिट्टै भिडियो बनाउँछौँ।
एकदम बनाउँछौँ होइन, नेगेटिभ सँगसँगै हरेक ठाउँको पोजिटिभ पनि हुन्छ, पोजिटिभ सँगसँगै नेगेटिभ पनि हुन्छ है। र हाम्रो त्यो भिडियो स्पेसली भनेको नै हामीले राखेका थियौँ कि 5वटा प्रब्लमहरू जुन हामीले फेस गर्नुपर्ने हुन्छ है, त्यसमा हामीले पोजिटिभ चिजको कुरै गरेको छैनौँ। सो अर्को भिडियोमा तपाईँलाई thank you, त्यसको लागि हामी स्योर एउटा भिडियो बनाउँछौँ, त्यसको लागि पनि सर्ट होइन क्या, लङ नै बनाएर लिएर आउँछौँ।
अनइम्प्लोइमेन्ट बेनिफिट के साथ डिलीवरी का जब कर सकते हैं? अर्को बेनिफिट लिँदा लिँदै अब त्यो डेलिभरीको काम गर्न सकिन्छ भने।
अनइम्प्लोइमेन्ट हिन्दीमा कमेन्ट गर्नुभएको छैन उहाँले?
हाँ।
तो इसका मुझे आंसर हिंदी में ही देना होगा। एक्चुअली देखिए, आप जब अनएम्प्लॉयमेंट हो तो मीन्स आप जॉबलेस हो के अगर गवर्नमेंट आपको सपोर्ट करते हैं। रह गया, आप 100% कर सकते हो, आप डिलीवरी का जॉब कर सकते हो, वर्ल्ड कर सकते हो, फुटोरा कर सकते हो, लेकिन आप क्या करना तो जो ट्रांजेक्शन होता है ना उसको थोड़ा आप केयरफुली ट्रांजेक्शन मीन्स अपना अकाउंट में जब आप होल्ड करते हो आप, तो आपका जो इनकम होता है उसको कुछ आपको दिमाग लगाना होगा, लेकिन कर सकते हो आप, ऐसा कोई बात नहीं है। बस जॉब नहीं कर सकते हो, जॉब करोगे तो अनएम्प्लॉयमेंट आपको नहीं मिलेगा, उतना ही है।
अनि अर्को जुन मैले आफ्नो इमिग्रेसन या एयरपोर्टको इमिग्रेसनको भिडियो बनाएको थिएँ, त्यसमा भन्नुभएको छ, hello ma'am, that's amazing video, how much money do you need prefer to show in immigration of airport after paid one semester fee and how to book a apartment in Turku city and how long you receive your study visa, please reply.
हजुर। Thank you. अब उहाँको यिनीहरूले त्यसमा 3वटा क्वेसन छ। अब म तिमीलाई क्वेसन सोध्छु, तिमी त्यसको एन्सर देऊ होइन।
होइन, म बुझाउँछु। इमिग्रेसनमा हामीले कति पैसा आफ्टर पेइङ 1 इयर सेमेस्टर हाम्रो जुन एक सालको लिभिङ एक्सपेन्स छ हामीले त्यो जम्मै सो गर्नुपर्छ, त्यति कति लिभिङ एक्सपेन्स छ त्यति एयरपोर्टमा। अनि त्यसपछि टुर्कुमा सिट अपार्टमेन्ट लिनको लागि मैले एउटा सातो भन्ने छ, त्यहाँदेखि तपाईँ लिन सक्नुहुन्छ। अनि अर्को and how long you receive your study visa. A okay,
जति वर्षको course हो त्यति वर्षको मैले भिसा पाएको छु।
जति सालको मेरो कोर्स छ त्यति सालको मैले भिसा पाएको छु।
अनि अर्को चिज म तपाईँलाई के क्लियर गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको म्याक्सिमम् क्वेसन्स के हुन्छ भन्दाखेरि कलेज फी पे गरिसकेपछि कति देखाउनुपर्छ लिभिङ कोस्ट भन्ने कुरा हुन्छ क्या। एक्चुअली दुइटै अलग अलग चिज हो क्या। तपाईँले जुन कलेज फी पे गर्नुहुन्छ त्यो तपाईँको कलेज फी हो, युनिभर्सिटी फी हो, र यो जुन तपाईँ लिभिङ एक्सपेन्स देखाउँदै हुनुहुन्छ नि यो भनेको भिसा रिक्वायरमेन्टको लागि हो क्या। त्यो दुइटाको लेनादेना छैन है, यो दुइटै अलग अलग चिज हो। सो तपाईँले कलेज फी जति पे गरे पनि तपाईँको जुन लिभिङ एक्सपेन्स छ त्यो तपाईँले सो गर्नुपर्छ, त्यो लिएर आउनुपर्ने हुन्छ। अनि अर्को के छ हाम्रो कमेन्ट?
अर्को छ ब्रो, त्यसपछिको मैले बुझिनँ, त्यही भाइसालो भन्ने, ए यो ठाउँको नाम हो, ताइभाइसालो भन्ने ठाउँमा मन्थली 2160 युरोको वर्क भिसामा आउन लागेको छु, खाना बस्न आफैले गर्दा कति जति बचाउन सकिन्छ प्लिज भनिदिनु भनेर।
ए यस्तो म हजुरलाई यसमा के भन्न चाहेँ भन्दाखेरि म तपाईँलाई सेभिङ कता गर्न सकिन्छ एउटा एस्टिमेट मात्रै भन्न सक्छु, तर वर्क भिसासँग रिलेटेड हाम्रो खासै आइडिया हामीसँग छैन, सो फेक इन्फर्मेसन दिन मिलेन। र यो त्यो ठाउँको बारेमा पनि मलाई त्यस्तो राम्ररी डिटेल्स थाहा छैन, म हेलसिङ्कीमा बस्छु है। अनि र यो सेभिङ भन्ने कुरा त मैले अलरेडी एउटा भिडियो बनाइदिएको छु। स्टुडेन्ट होस् चाहे तपाईँ वर्क भिसामा आउँदै हुनुहुन्छ, नियरली एक्सपेन्स उस्तै हुन्छ, तपाईँको थोरै बढी होला कम होला त्यो अलग कुरा हो, तर मेरो एउटा भिडियो हामीले हालेको छौँ, त्यहाँ फुल भिडियो एकचोटि हेर्नु होला है, कति खर्च हुन्छ यहाँ बसेको भनेर हामीले बनाएको छौँ।
Okay, and the next question is how much take a time to get spouse visa?
हजुर। यस्तो हो, हाम्रो 3 मन्थ पहिले भनेको नियरली 1 मन्थ लगाइरहेको थियो, तर अहिले जुन छ अहिले एकदमै ठुलो क्यु भएको हुनाले अहिले हल्का टाइम टेकेन छ अरे, टाइम धेरै नै लिइरहेछ, 2 देखि 3 महिनासम्म लिइरहेछ। तर ढुक्क भएर बस्नु होला, किनभने तपाईँको भिसामा कुनै प्रब्लम छ भने तिनीहरूले तपाईँलाई सोध्छन्, यो डकुमेन्ट छैन, यो डकुमेन्ट प्रोभाइड गरिदियो भनेर सोध्छन्, यतिकै रिजेक्सन गर्दैन। तर टाइम टेकेन चाहिँ छ, टाइम चाहिँ मजाले लिइरहेको छ क्या अहिले चाहिँ, त्यस्तो हो।
अर्को फिनल्यान्ड आएर सिचुएसन कस्तो छ दाइ, काम पाउँछ कि नाइ? म नि भोकेसनल कोर्समा आउन लागेको दाइ।
सबै ठिक छ है, हरेक चिज राम्रो छ, सबै बेस्ट छ। जबको चाहिँ गाह्रो छ, जब पाउन हल्का अहिले गाह्रो छ, जब डिफिकल्ट छ एक्चुअली, नपाउने होइन, पाइरहेछन्, तर धेरै दिन टाइम टेकेन हुन्छ, लागिराख्नुपर्ने हुन्छ, त्यही हो। हल्का सिचुएसन खराब नै छ क्या रियलमा सोद्धाखेरि, त्यस्तो हो, स्पेसली जबको लागि।
अनि अर्को क्वेसन के छ भने जस्तै त्यही इमिग्रेसनवाला भिडियोमा सर हजुर स्पाउसलाई इमिग्रेसनले के के सोध्छ, यसको नि भिडियो चाहिएको कि?
हजुर। हामीले अलरेडी बनाएको छौँ है सारिका।
होइन, यो एयरपोर्टको सोधिरहेछ।
एयरपोर्टको इमिग्रेसन तिमीले बनाएको छौ त?
होइन, एयरपोर्टको इमिग्रेसनमा मैले आफ्नो बनाएको छु, स्पाउसको सोध्नु भएको हो।
ए स्पाउसको, स्योर म एउटा भिडियो बनाउँछु, बट I think मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको छु।
होइन होइन, यस्तो होइन, यस्तो एयरपोर्टको इमिग्रेसनमा त एयरपोर्टमा यहाँको एयरपोर्टमा तपाईँको इमिग्रेसन नै भएन नि।
ए यहाँको सोध्नुभएको उहाँले?
यहाँको एयरपोर्टको सोध्नु।
मेरो चाहिँ भएन, तर इमिग्रेसन if maybe हुन्छ भने मेबी के के सोध्छ भन्ने कुरा छ, त्यसको रिलेटेडमा एउटा फुल डिटेल्स भिडियो तपाईँहरूलाई बनाइदिन्छु। मेरो चाहिँ भएन, अनि किन भएन भन्दाखेरि तपाईँ मेरो पहिले जुन लङ भिडियोहरू छ त्यसमा मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको छु, त्यहाँ एकचोटि हेर्नु होला है। मेरो चाहिँ पर्सनली भएन क्या, तर नहुने होइन, हुन्छ कहिलेकाहीँ।
जस्ट
अरू छ हामीसँग कमेन्टहरू?
यो जस्ट 42 ट्युब भन्ने को हुनुहुन्छ जस्तो हाम्रो सबै कमेन्टमा रिप्लाई गरिरहेको छ उहाँले।
हजुर, उहाँ चाहिँ हाम्रो कामलाई सहुलियत गरिदिँदै हुनुहुन्छ, उहाँसँग भएको आइडियाहरू सेयर गर्दै हुनुहुन्छ। Thank you for it.
ब्रदरको कार कतिमा लिनुभएको हो? फर्स्ट ह्यान्ड हो कि सेकेन्ड ह्यान्ड हो?
फर्स्ट ह्यान्ड पाउनलाई अहिले सर अब बुझिहाल्नुभयो होइन, सेकेन्ड नै हो। तर यहाँको कारहरू भनेको हाम्रो उता कन्ट्रीहरूमा पुरै युज एन्ड थ्रो टाइपको हुँदैन, सबै कन्डिसनमै हुन्छन्, सबै राम्रो मेन्टेन नै भएको हुन्छ। तपाईँले 2 लाख 3 लाख कुदाएको कारलाई पनि यो ए अब युजै नगर्न सक्ने छैन भन्ने हुँदैन, एकदम राम्रो कन्डिसनमा हुन्छ। यहाँको कारहरू मेन्टेन गरेर राखेको हुन्छ क्या, त्यही हो। मैले युज कार नै लिएको हो, युज नै हो।
Please speaking English, can't understand.
It Actually, brother, this is so, so, so difficult.
Sure, we will try.
In which language I have to make a video, I have a total confusion actually.
तपाईँ कमेन्टको
When I'm making a video in Nepali, you people are asking to make a video in Hindi. When I'm going to make a in video in Hindi, you people are asking for the English. So I will do in the future, I will do one thing in my future that I will create a 3 channels for one for our Nepalese friend and one for my Hindi friends and one for my English friends.
Nepali?
And if I will learn the Finnish, Swedish, then I will make another two both channels. Yeah.
Okay, Sonam राईजीले comment गर्नुभएको छ, दाई तपाईँ कमेन्टको रिप्लाई दिनुहुन्न?
हजुर, म कमेन्टको रिप्लाई त्यतिखेर ढिलो भएको र त्यतिखेर दिन सकिँदैन, किनकि धेरै कमेन्टहरू हुन्छन्, मेरो फेसबुक पेजहरूमा पनि हुन्छन्, यताउता हुन्छन्।
यसपालि ढिलो भएको हाम्रो।
म त्यही भएर त यो एपिसोड तपाईँहरूको लागि लिएर आएको हो।
अनि उहाँ चाहिँ अर्को आशुतोष मिश्राले रिप्लाई गरिदिनु भएको छ, उहाँहरूले भिडियो बनाएर नै रिप्लाई गर्ने हुनुहुन्छ, तपाईँ कमेन्ट रिप्लाई भिडियो गएर हेर्नु होला अनि थाहा पाउनुहुन्छ भनेर। Thank you Ashutosh.
ओहो आशुतोष मिश्राजी, thank you, thank you so much है। तपाईँले मेरो पुरै भिडियोहरू हेर्नुहुन्छ अनि सुतेर उठेर हेर्नुहुन्छ, त्यसको लागि एकदमै thank you छ तपाईँलाई होइन। अनि राम्रो कमेन्ट गर्नुभएको छ। हजुर, हामी यसरी एउटा एपिसोड लिएर आएको छौँ जहिले पनि, त्यसमा हरेक कमेन्टलाई समेट्ने गर्ने गर्छौँ। Thank you है आशुतोष। अरू छ हामीसँग भिडियो कि अलमोस्ट हामीले कभर गरिसक्यौँ?
हाम्रो पार्टीमा एकजनाले नाइस पार्टी भनेर गएर अस्ति मोमोको पार्टीमा।
Thank you. हजुर, पहिले कमेन्ट गर्नुभएको बोलाउन पाइन्थ्यो होला है, पछि कमेन्ट गर्नुभएको छ त्यसको लागि सरी होइन।
अर्को विशाल गुरुङले हनुमन्तले चिनेर हनुमन्त लेखेर।
हजुर, साथी हो उहाँ चाहिँ।
Really helpful, thank you.
So हामी नियरली अलमोस्ट कमेन्टहरूलाई कभर गरिसकेको छौँ। अरू पनि केही कमेन्ट छ भने हामी नेक्स्टमा गरौँ नि त सारिका, नभए यो भिडियो एकदम लामो हुन्छ हाम्रो।
Almost an hour international. ए एउटा लास्ट क्वेसन।
हजुर,
How much you can earn as an international student भनेर भिडियो बनाउनु भएको थियो नि।
हजुर हजुर।
अनि त्यसमा एकजनाले मेरो कलेज फी नै 11,500 छ भनेर।
गाह्रो छ हौ, कसरी भ्याउनुहुन्छ त्यत्रो छ भने। आँट चाहिन्छ, मेहनत चाहिन्छ।
तपाईँ पढ्नुहुन्छ भने अब तपाईँ पढ्नुहुन्छ भने पढ्नु अब।
अलमोस्ट भयो होइन? होइन, अब भिडियो लामो हुन्छ नि त फेरि हाम्रो।
ओके।
सो अब बाँकी कमेन्टहरूलाई अर्को भिडियोमा हामी कमेन्ट त्यो समेट्छौँ है। अनि म कोसिस गर्छु तपाईँहरूको कमेन्टहरूलाई त्यतिखेर पनि रिप्लाई गर्ने। सो thank you तपाईँहरूले जुन क्वेसन्स गर्नुभएको छ त्यसको लागि। सकेसम्म मैले आफ्नो एन्सर दिने कोसिस गरेको छु। सो सपोर्ट गरिदिनु होला। Take care.
Thank you.
Bye bye.